जुत्ता पुरै भिज्छ नि यार।
यो
हामी अब जाँदैछौँ।
हामी चाहिँ अस्ति कालिन्चोकको यात्रा सकेर होइन, कालिन्चोकको यात्रा सकेर आज हामी चाहिँ पर्सि बाउखुवानी औँसीको विशेष पारेर काका बालाई र आफ्नो बालाई लिएर होइन हामी चाहिँ पाँच पोखरी जाँदैछौँ। पाँच पोखरी जाँदैछौँ।
दुईटा बालाई बोकेर हिँड्यो भन्नु, दुईटा बालाई।
ल बनेपाबाट पाँच पोखरीको यात्रा सुरु भयो है। अब
बुवा बसुन्जेल खिचा भयो हुँदैन त।
जाउँ, यति भयो ल। निस्क्यौँ निस्क्यौँ निस्क्यौँ। ड्याड बस्नु, बाइकमा बस्नु।
ल हाम्रो अब पाँच पोखरीको यात्रा सुरु भयो।
अङ्कल
भाइहरू गइसक्यो होइन अरे। यो
यो चाहिँ मेरो राइड हो है, यो चाहिँ मेरो राइड। अङ्कल
हेलो,
हामी जाँदैछौँ रबियोजीबाट तल यता पाँचखाल पुग्न लाग्यौँ। अब मेरो राइड आउँदैछु, आउँदैछु त दाइ। ल म अब फोन चाहिँ यहाँ दाइलाई ह्यान्डओभर गर्दैछु है।
हेलमेटमा राखेको थिएँ, काइन्छ
यत्तिकै यत्तिकै हेलमेटमा राखेर भाइजरले देखेन क्या दाइ। विशाल अगाडि छ हाम्रो विशाल।
यहाँ माइलो अगाडि होइन, कान्छो बुवालाई बोकिरहेको, म चाहिँ कान्छो काकासँग जेठो छोरो बसिरहेको। हाम्रो माइलोको सोलो ट्रिप।
हुन्छ। विवेक कान्छो छोरा माइलो विशाल गएको थियो घरमा। अनि बेलुका 9-10 बजी जान्छ भन्ने खालको कुरा भएको थियो, निस्किएको थियो। सबैजना कन्फ्युजन थियो, के गर्ने त, मेरो अलिकति छुट्टी मिलाउनुपर्छ, आफूहरू कतिको छुट्टी छ भनेर सोध्ने क्रममा चाहिँ त्यो कन्फ्युजमा चाहिँ अचानक 2 बजीतिर चाहिँ डिसिसन गरेर, होइन अघि दिउँसोतिर चाहिँ डिसिसन गरेर म छोरो भएर हामी चाहिँ चारजना
राति 2 बजे ए दिउँसो चारजना होइन पाँचजना आउने।
पाँचजना तिन छोरा हामी हिँड्दैछौँ होइन। अगाडिपट्टि हाम्रो विशाल जापानबाट चाहिँ आइरहेको छ ट्रिप दिनको लागि हामीलाई, हामी बाबुहरूलाई होइन, त्यसपछि दाईहरूलाई दाई भाइहरूलाई।
विशाल बाउ दाइ भाइहरूलाई होइन।
सेकेन्डमा चाहिँ हाम्रो विवेक कान्छो छ, त्यसपछि पछाडि दाई हुनुहुन्छ दाई, अनि पछाडि चाहिँ म कान्छो बासु अङ्कल
के भयो खाल्डातिर छिर्यो क्या अङ्कल?
र विकास। हामी चाहिँ राइड हानेको छौँ। त्यति नै हो। अब हाम्रो यात्रा चाहिँ 5 बजीसम्मको हो।
आज गएर हामी मेलम्ची क्रस गरेरै बस्छौँ होइन।
आज गएर हामी क्रस गरेर बस्छौँ भन्ने योजना हो। हाम्रो यात्रा जारी छ,
जारी छ, भर्खर सुरु भयो भाइ अङ्कल।
जारी छ होइन, कन्टिन्यू चलिरहेको छ। हामी भगवान्को चाहिँ
हामी अब पाँच खाल लगाइसक्यौँ नि अब लगभग।
लगभग हामी 5 बजी आइसक्यो। त्यस पछाडि चाहिँ अब सेकेन्ड यात्रा हामी बिचमा फेरि अर्को एउटा सानो ट्रिप राखेर होइन, त्यसपछि हामी फेरि पुनः सुचारू गर्नेछौँ।
ओके ओके छ त, ओके छ त, ओके छ त। बाटो अस्ति त हिलो थिएन है, अस्ति पानी परेको थिएन नि त होइन त? अङ्कलको पनि म यहाँ कता देख्दो रहेछ अङ्कल तपाईँको यो टक्क यो राइड भ्लग बनाउनुलाई नि बाइक के अङ्कल अगाडि अङ्कललाई ओह्रालो अलिकति कठिन हुन्छ मलाई थाहा छ। अब के गर्नु अङ्कल, म्यानेज गरेर लिएर जानुहोस्।
टायर त गुडै होला नि,
ठिक छ,
डबल ठिकै हुन्छ सिङ्गलभन्दा। उता आफ्नै साइड हिँड्नु न। अस्ति कालिन्चोक यात्रामा हामी तिन दाजुभाइ अनि त्यहाँबाट राजु दाई हुनुहुन्थ्यो। आज चाहिँ हामी अस्ति कालिन्चोकको यात्रा थियो, आज चाहिँ हाम्रो पाँच पोखरीको यात्रा भइरहेछ। हामी दाजुभाइ अनि त्यहाँबाट बुवा अङ्कल, हामी फ्यामिली टुर। अस्ति पनि फ्यामिली टुरै हो, भए पनि अस्ति उस्तै फ्यामिली गएको, आज भाइहरूसँग गएकोमा फरक त परिहाल्छ होइन। पछाडि चाहिँ मेरो माइलो भाइ छ, जापानबाट आएको हो। तपाईँको त जान्छ, हाम्रो चाहिँ यो खोलो ठुलो भएर यहाँबाट जान सकिएन है, अब यहाँबाट फर्काउनु पऱ्यो होइन। अब ल फर्को फर्को, अङ्कलको त जान्छ, फेरि जान्छ भाइ गयो होइन। तर अङ्कल रिस्क किन लिनु, हामी तिनजना फर्किरहेको बेलामा त होइन, छोडिदिनु, जाने लाग्यो क्या हो।
अङ्कलको त म अङ्कल गइदिनु भने म पनि गइदिन्छु, अङ्कल गएको भए मैले पनि गइदिन्छु।
जाने कुरा भयो नि त, जाने कुरा भयो।
अङ्कलले लानु भयो भने म लैदिन्छु,
अङ्कल माइलो पनि आयो, अङ्कलले लानु भने म पनि लैदिन्छु भनेर।
अङ्कलले लानु भने स्योर लगिदिन्छु अङ्कल म। अङ्कल तपाईँले लैदिनु भने म स्योर लैदिन्छु, म पनि 100% लैदिन्छु।
तर गहिरो छ भाइ, तर त्यहाँतिर गहिरो होला ढुङ्गा सुङ्गा।
म यो बाइक भए लैदिन्छु ल।
यही बाइक जाने, स्कुटर जाने भयो यहाँ भाइ। ल हेर स्कुटर जाने भयो। ए तिमीहरूको हाल लाग्दैन तिमीहरूलाई माकुरीहरू, स्कुटर गइदियो यहाँ।
ए जाउँ न,
ल क्या,
स्कुटरले बेजती गर्छ यार।
अब हामी चाहिँ माथिबाट हिँडेर आउँ कि के त?
स्कुटर गएको खिच्नु भयो, ठिक छ, हाम्रो बेजत हुन्छ यार, हामी कहीँ पनि खिच्नु पर्छ यार।
के चाहिँ बेजत भएर भिडियो छ त यहाँ, भिडियो बनाइरहेको छु अङ्कल।
ल बनाउनु अङ्कल
गाडीले अब बाटो भएन, गाडीले बाटो भएन, तिमीहरू पहिला जानु पर्यो। ल जानु जानु जानु, उता बिच बिचबाट जानु, हर्न बजाउनु न, हर्न बजाउनु, जानु जानु, त पनि जा। हो ल उता उताबाट जा है भाइ, गइदियो गइदियो, ल जा जा भाइ जा। भाइहरू उताबाट गइदिए होइन, अब म चाहिँ यताबाट जानु पऱ्यो। बाटो कता यतै त होला, अन्त त कहाँ होला र, बाटो यतै होला। अब भाइहरू नि जाँदैन थिए, एउटा स्कुटर आएर बुत्तै हानिदिरहेको, अनि त्यहाँबाट चाहिन्छ ग्यारमा आफू चाहिँ हिँड्नु पऱ्यो कि। अब स्कुटर आइदिएर भाइहरू त्यतैबाट गइदियो, डबल लाइन कुर्ता आएन, अनि आफू चाहिँ हिँड्नु पऱ्यो हिलोमा। ल बर्बाद भयो नि त, हामीलाई पो गाह्रो पऱ्यो त। बुवा पनि हिँडेर हो, खोला खुट्टा धुन जानुभयो। अब आफ्नो जुत्ता चाहिँ आउँछ आउँछ, आए हुन्छ, आउँछ दाइ आउँछ, यो भित्र भित्र आउनु न, आउँछ। उता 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 उताबाट आउनु न, आउँछ आउँछ त, आउँछ आउँछ आउँछ, उता उताबाट आउनु, अलि एक्सिलेटर लिएर आउनु है। अब हाम्रो बाइक चाहिँ यता माथि छ, हाम्रो बाइक चाहिँ होइन, माथिबाट हामी औठ्यारसँग आयौँ, हामीलाई अप्ठ्यारो भयो यहाँ, त्यो दाइहरू जान सकेनन् नि। दुई चार शब्द त आयो नि त बुवा।
हामी चाहिँ पाँच यात्रा रे पाँच पोखरीको यात्रामा जाँदैछौँ।
पाँच पोखरी
अब मेलम्ची पुगेर बस्ने कि भन्ने कुरो छ आज।
मेलम्ची पुगेर हो हेरौँ न।
माथि माथि देउरानी नै पुग्ने होइन। पानीले गर्दा अलिकति डिस्टर्ब भयो।
ल सर, यता एकछिन कुरा गरेर आउनु है त। सकिन्छ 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 आरामसँग। बुहारी खुसी हुनुहुन्छ एकदम। अनि त्यहाँबाट अनि हाम्रो अङ्कल भाइहरू यहाँ आइपुगेर बस्नु भएको छ। हामीलाई पो गाह्रो पर्यो त भाइ। यहाँ हेर्न, यहाँ हिलो गाड
कहाँ पानी त्यही पानीबाट आएको
माथिबाट झन् अप्ठ्यारो रहेछ, तलबाट धेरै सजिलो।
हो र?
माथिबाट आएको झन् बाइक
झन् अप्ठ्यारो रहेछ, बाइक फर्किने रहेछ।
हो र?
अँ, त्यो स्कुटर नआएको भए बिजोग हुने रहेछ।
ड्याड, तपाईँको त्यो ब्यागमा पिनकोड हाल्नु
ल मैले ल भाइ खतरा खिच्दै भिडियो है त।
ल म यहीँ छु। आइसक्यौँ यहाँबाट हामी बसेको थियौँ राति यहाँ हिजो। अब ट्याक्क लाएर हामी हिँडेको ल। जाउँ जाउँ जाउँ, लागौँ। अब
Windows down, the breeze in our hair. Laughing loud, no worries to care. Every mile feels lighter with you. Colors brighter, sky so blue. On this road with you, I feel.
हामी छौँ यहाँ इन्द्रावती खोला। यो चाहिँ भ्यू चाहिँ बवाल छ होइन।
म पनि छु, मेरो दाइ पनि हुनुहुन्छ, मेरा काका पनि हुनुहुन्छ होइन।
यहाँ चाहिँ पहिरो गएको रहेछ।
दर्शकबिन
के भएको अरे भाइ यहाँ? हाम्रो बाइकहरू यो चाहिँ
पहिरो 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 गएर छ, अब गएर ढुङ्गा उठाउनु पऱ्यो।
यहाँ चाहिँ पहिरो गएछ, ल्यान्डस्लाइड।
ओए टन्ने पो रहेछ त यार।
ए यहाँ त झरी नै राख।
के छ आफ्नो
ओए यहाँ त धराप छ त यार, झरी पनि राख।
खराब छ है, एकदम विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
बाटो धरा धरा भइरहेछ ल। ल यहाँ चाहिँ लागि परेका छन् है हाम्रो अङ्कलहरू पनि अब है दिन थाले छन् यहाँ साबेल। यहाँ हाम्रो ड्याड पनि यहाँ साबेल हान्दै हुनुहुन्छ है, टोपी ज्याकेट लगाएर चस्मा टक्क गलामा भिरेर अनिखेर दिँदै हुनुहुन्छ। हाम्रो ड्याड चाहिँ साबेल हान्दै हुनुहुन्छ यहाँ है। त्यो चस्मा भाँचेलासँग ड्याड पख्नु म निकाल्छु ल।
बाइक त पाइन्छ बुवा, त्यो त पर्दैन, त्यो छोडिदिनु।
यहाँ पहिरोले चाहिँ हामी बाटोमा अड्केर यहाँ बनाउँदैछौँ। बाटो बनाउँदै ढुङ्गा पल्टाउँदै हिलोमा इन्द्रावती खोलो यहाँ तल यो मेलम्चीको माथि हाइड्रो पार्कभन्दा अलि अगाडि। हिलोमा गाडी यहाँ छ बाइक।
3 2 1।
विशालले यहाँ बाइक ल्याउँदैछ, बाटो बिग्रेर एक घन्टाको यहाँ बनाएको छ। माथिल्ले माथिल्ले माथि माथिल्ले भने ए त्यति ल। अब जान्छ ल, हो अब जान्छ जान्छ, अब चढौँ अब चढौँ।
हामी यो मेलम्ची हामी के अरे यो पाँच पोखरी जाने क्रममा चाहिँ त्यो यतापट्टि चाहिँ हामीले पहिरो भर्खर कटाएर बाइक कटाएर आयौँ यता। अनि यसरी जाँदैछौँ अनि यसरी हामीलाई झर्ना पनि भेट्यो यतापट्टि एउटा सानो।
झर्ना यो मेलम्ची हाइड्रो पार्कबाट अलि माथि पहिरो गएर यो हामी बाटो बनाएर भर्खर क्रस गऱ्यौँ। यहाँ एउटा झर्ना देख्यो, यहाँ हातमुख धोयौँ, अब निस्किनु लाग्यो। ल कमान बेबी कमान।
You only get one life to live, so take the chances that it gives. Be brave and strong and positive.
ल हामी यो तल मेलम्चीको बजार कटेपछि अलि वर आएपछि ठुलो पहिरो खसेको छ। बल्ल बल्ल अलिअलि ढुङ्गा हटाएर हामीले बाइक निकाल्दा अगाडिबाट त्यहाँ एउटा गाडी अब कतिखेर निस्किन्छ थाहा छैन। बिहान 6 बजीदेखि पहिरो हटाउनु थाल्यो अरे।
हामीले पनि त्यहाँ आएर हटाएर बाइक निस्किने बनाएर हामी चाहिँ अब यहाँबाट यात्रा सुरु गरौँ। ल काका बाइक हुनुहुन्छ, दाइले एकछिन राइड हान्नु उहाँलाई बाइक लिएर जानुभयो। मेरो अर्को हातमा हेलमेट लुगा छ, नत्र जाउँ भनेर दामी छ बिन्तीमा काका। ए दाइ तपाईँ लाने हो? लानु लानु। अप्ठ्यारो आकाश चाहिँ दिनु क्या मैले, अप्ठ्यारो त म लगाइदिइहाल्छु नि। कस्तो कस्तो अप्ठ्यारो त लगाइदियो।
मैले पनि ल्याएको होइन अघि होइन, मैले पनि अहिले ल्याएको होइन।
हजुर डाउन डाउन।
ठिकै छ भनेर।
हजुर ए ब्याग त अब मुस्ताङ इन्डिया जहाँ गयो नि म।
तेरो खैरे झोला चाहिँ खै त्यसको खैरे ज्याकेट खै पछाडि आएको छ नि ज्याकेट एउटा
मैले बोकिरहेको छु मेरो बाटो। तर दाइ मुस्ताङको बाटो योभन्दा अप्ठ्यारो होला र भने। मुस्ताङ त अङ्कलको बाइक लिएर जानुपर्छ है दाइ, अङ्कलको बाइक लिएर जानुपर्छ मुस्ताङ जाँदा। हजुर 15-16 कति दिन्छ। अब पाल्पा साल्पा गराउँ।
दाइ देखा छैन।
यस्तो अप्ठ्यारो बाटो त छैन।
नठोक्न दादा,
बुढी त क्या ठोक्यो यार।
बिस्तारै हान्नु पऱ्यो नि त दादा। खोइ त दाइ छैन नि त यार। उहाँ टर्निङमा हिँड्नु न, ऊ त सजिलोमा हिँड्नु न, अनि हेरौँला कि न लिएर आउनुपर्छ कि गएर। त्यो गरे नि हुन्छ दाइ। हो हो तपाईँ मान्छे बाबुलाई होइन बुवालाई हो। तपाईँ भन्नु त एकचोटि दाइलाई भन्नु अप्ठ्यारो लागेको छ कि छैन। न तपाईँ हामी छौँ। हेलमेट एकचोटि सामान त दाइ।
गर्नुभयो त्यही भएर हेलमेट नला मैले।
हेलमेट नला म बोकेर बस्छु। हामी जाँदैछौँ। मेरो नि कस्तो भोगे कपाल निस्किँदैछ यहाँबाट त्यो पहिरोबाट कटेर बाटो अप्ठ्यारै हो। मुस्ताङको यस्तै ढुङ्गा त होला नि दाइ, अरूले के नै होला, पहिरो जाने ठाउँ हुँदैन पक्कै पनि। रिसेन्टली भिडियोहरू हेर्नुपर्छ भ्लगहरू हामीलाई।
हेर्न पर्छ नि।
उता त यहाँ कालो ढुङ्गा छ, उतातिर गयो भने त मुस्ताङतिर गयो
ओए दाइको क्या दामी आयो, हेलमेट त पुरै खोलेर आएको भए कस्तो बवाल हुन्थ्यो। दामी दामी।
दाइ ठिक छ, सजिलै छ।
बुवालाई कस्तो हिरो देख्यो नि यार। अब आउनु दादा म चलाउँछु। बुवा हेर्नु
गाई पाइने, गाई पाइले, गाई पाइले, गाई पाइलेबाट
गाई पाइले दाहिने लाग्नु भने चाहिँ उहाँ 5 किलोमिटर उताको नक्सामा देखाउँछ, तर कता हो?
अङ्कल। त्यसपछि चाहिँ यहाँ माथि चाहिँ यहाँ डाँडामा चाहिँ यहाँ गाउँ रहेछ, यहाँ बस्ती रहेछ बवाल।
बस्ती रहेछ।
नक्साको छेउमा के बाहिर इन्डियाको छेउ, नेपालको छेउ भन्छ, नेपालको छेउ
ओ कस्तो ह्यान्डसम देखा ड्याड, के हो यस्तो ह्यान्डसम बनेर?
बुवालाई त खतरा है। हामी यहाँ बाटो कन्फ्युज भएर यहाँ बसिरहेको छौँ। यो गाई पाइले भन्ने ठाउँमा छौँ हामी अहिले।
आमै यिनीहरू डोरी खेलेको हरामले। यहाँ मेरो राइडर चाहिँ अहिले अङ्कल हो है। राइडर कि मेरो ड्राइभर हो अङ्कल? मेरो ड्राइभर कि राइडर तपाईँ?
झन्डै
अनि हाम्रो अङ्कल चाहिँ
तिन गियरमा आएको म, उकालो तिन गियर तान्नु भयो के।
त दादा हो नि त होइन? त दादा हो नि त?
दादा रे,
कस्तो दामी देखेको आकाश नि, कस्तो बवाल देखेको भिडियो नि।
दादा होइन, दादा होइन, भाइ हिरो। यता पनि यसो त उहाँ
तिमी आइरहेछौ बाबु।
तपाईँ ढुक्क भएर म तपाईँको लाइनमा म आउँछु, नडराउनु।
खडक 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 खडक, ओच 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 ओच। दुईमा तनाएर अङ्कल, एकमा जानुपर्ने नि सर्रै, दुईमा दिइरहनु भएको रहेछ। अब चाहिँ दुई जान्छ अङ्कल। बाबु बिस्तार क्या, बिस्तार। पेल्ली पेल्ली आउनु खोज्छ मुला, बाटो यस्तो नपेल्ली न मुला। हेर हेर हालेको हेर,
झोला झर्छ अरे नि
जहाँ पनि हालेको छ झ्याम झ्याम। उड्याटको झोला छेउमै पुगिसकेको जस्तो लाग्यो त्यो डोरी।
डोरी छिरा छ छेउमा होइन। ए हजुर हजुर, अब हामी पनि सँगै भए
यहाँ फोन आइरहेको रहेछ मेरो, तर म भिडियो बनाउँदैछु।
अब एकचोटि फोन गरेर घरतिर
ओके छ त एक ठाउँमा?
फोन नलाग्नु सक्छ।
हुन्छ।
Nice view, nice view. ल यहाँ पनि मिठो हाइटमा आइसकेको छ नि। त दादा क्या, त दादा। ल उहाँ झर्ना देखिरा कस्तो बवाल। अङ्कल अङ्कल एकचोटि बिस्तारो रोकौँ न। ओ रोको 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 अङ्कल, एकचोटि एकचोटि हामी रोकौँ। उयो झर्ना निकालौँ न एकचोटि। हेर्नु अङ्कल, ए बवाल झर्ना खाने यार यो। उहाँ त हामी पुग्दैन होला पक्कै पनि होइन। ठिक छ, जाउँ अङ्कल जाउँ ल। हामीले यहाँबाट यो झर्ना छोडेर हिँड्यौँ है। यहाँ चाहिँ भन्ज्याङ उता जाने रहेछ। भ्यू दामी छ यहीँबाट पनि। हामी हाइटमै आइसक्यौँ। त्यतै छेउमा राख्दैन अङ्कल।
बस्ने
होइन बसाइराख।
किन
बस आउँदो रहेछ यस्तो मस्ती। त्यो तलतिर बजारतिरबाट आउने हो कि काठमाडौँ नै रहेछ नि त अङ्कल। यो बस कहाँबाट जान्छ?
ठिक छ, ठिक छ।
छिर्त छिर्त बस बस छिर्त जाने अङ्कल।
नयाँ
ल जाउँ जाउँ जाउँ। यस्तो गाउँमा आइपुगेको छ, बस्ती छ यहाँतिर पनि। के बस्ती हो यो चाहिँ होइन, के गाउँ हो यो? यो पनि ठ्याक्कै पहाडै पहाडको बिचमा बस्ती रहेछ नि है। क्या दामी। हजुर है बोलाखेर गइ भने त्यो के भनेको थिएँ मैले, भिडियो त बनेकै रहन्छ। बाटो बाटो अप्ठ्यारो अप्ठ्यारै छ है। ल भिताल टोल आइपुगेका छौँ हामी होइन। अङ्कल 1000-1500 हिँड्ला है। एउटा चल्ला हान्यो भने 1000-1500 हानिदिन्छ होला। पछि त यो कुखुरो हुन्छ, यसको त 3000 जान्छ अरे क्या। ल झोला झर्न लागेको छ यसको।
ए
कान्छो अलि सजिलो ठाउँ हेरेर बाइक रोक है, झोला झर्न लागेछ। अलिकति सजिलो आउने बित्तिकै रोकिहाल है। झरेर जस्तो माथि पुग्छ है पुग्दैन यो।
अनि त माने त छिराएको छ।
झऱ्यो झऱ्यो त्यो झोला झऱ्यो क्या। रोक बाबु रोक रोक रोक। झऱ्यो नि अङ्कल।
झरिन्छ आउँदैछ, छिराएको छ क्या त्यहाँ, लेख्नु छिराएको छ कि।
स्योर? ए ए ए झुन्डिन्छ नि त। कुन चाहिँ बाइक कुनतिर हुनु हुन्छ जस्तो अब त्यो। दाइहरू अगाडि छन्, अलिअलि अगाडि। भ्यू बवाल देखिरह देखि चाहिँ। बाबु गयो आन्छो ल ठ्याक्कै ल हेर। ब्याग यसरी झुन्ड्यो ल। केही हुन्न।